होटलको लाइफ चाहिँ यस्तै हो, खाना खाने के गर्नु हुँदैन, फेरि खाना चाहिँ बबालै हुन्छ हाम्रो। तावाको टेम्परेचर चाहिँ अब 300 डिग्री फरेनहाइट चाहिँ हुनु पऱ्यो होइन। यति भएपछि चाहिँ पर्फेक्ट पाक्छ। यो साइडमा छैन त्यति 200। कतिजना मान्छे किन मोटाउँछ त भन्दाखेरि चाखेरै मोटाउँछ भने यतिकै भने चाहिँ होइन, चाहिँ त्यो खायो टप्प, त्यो खायो टप्प, त्यो खायो टप्प, अनि यसै मोटाइहाल्छ। So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै र राम्रो हुनुहुन्छ होला। This is Mr. M and welcome to my channel. So आज चाहिँ म उठिसकेँ होइन, ड्युटी जानको लागि मस्त रेडी भएर झोला सोला बोकेर निस्किसकेँ बाहिर। अब टक्क साइकल निकालेर जान्छु होटलतिर होइन। हो, सो आज र भोलि काम छ, अनि त्यसपछि पर्सि 2 दिन छुट्टी छ। लगातार आज 3-4 दिन भइरहेको छ काम गरेको। आऊ गाह्रो गाह्रो भइरहेको छ अलिअलि, मस्त जानुपर्छ। सो अनि आज चाहिँ काम अलिअलि लागिरहेछ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, हावा मजाले चलिरहेछ है। मेबी गर्मी आउने सिजन भएर होला, हिजो त पानी पनि परिरहेको थियो अलिअलि। यस्तै यस्तै छ। गर्मी आयो भने चाहिँ फेरि उत्पातै आउँछ यहाँ होइन। 40-45 तक छुनु, 40 चाहिँ छुनु खोज्छु होला। त्यसको लागि चाहिँ प्रिपेयर हुँदै गर्नुपर्छ अब। सो अहिले चाहिँ मस्त लाग्छु होटलतिर है। ढिला भइसक्यो, 11:50 हुँदैछ लगभग। जान चाहिँ 1 घन्टा सट्टै लाग्छ, गएर नुहाएर खानासाना खाँदा ओर्दा ठिक्क नै हुन्छ होइन। सो अब मस्त साइकल निकालौँ, तल गएर अनि सरर लाग्नुपर्छ साइकल लिएर। सो let's होइन, let's go होइन। आधी बाटो चाहिँ जस्ट कम्प्लिट भयो होइन, अब आधी बाटो अझ बाँकी छ। सो यो भर्याङ चढेर माथि रोडमा गएर जानुपर्छ, किनकि त्यो माथिको फ्लाइओभर हो। अनि उकालो अलिक ठाडै छ कि चलाउन अप्ठ्यारो हुन्छ। सो त्यही भएर चाहिँ यहाँ तलबाट सिधा आउँछु यता, अनि आएर सट्ट माथि हालेर अनि लिएर जान्छ। सो अब यहाँबाट चाहिँ 20-25 मिनट चाहिँ लाग्छ मलाई होटल पुग्नलाई होइन। गर्मी गर्मी नै छ, जस्तो त छैन आज, ठिकै छ, पसिना आइरहेछ। अब साइकल चलाएपछि एकपल्ट पसिना त आइ नै हाल्छ। सो अब सर जाउँ होटल होइन, माथि खलक्क नुहाएपछि शीतल हुन्छ। अगाडिको ब्रेक चाहिँ मेरो एउटा साइकलको बवाल चिज भयो यार, ब्रेक यसरी घुमिरहेको क्या, खोइ खोइ लाएर त्यो के भयो के छुट्यो यसको थाहा नै पत्तै भएन यार। ब्रेक हान्नु नि यो मात्र अड्किन्छ, टायर चाहिँ सुइँ घुम्निन्छ क्या। रमाइलो भइसक्यो, बनाउनु जानु पनि चाहिँ बिदा भइसक्यो अब। सो अब भोलि काम गरेर पर्सि र नि पर्सि बिदा छ, अनि त्यसपछि चाहिँ बनाउनु जानुपर्छ साइकल। यस्तै छ भन्दै लागौँ है त। फाइनली होटल आइसकेर नुहाइसकेँ होइन, अनि भ्लग बनाउनु नि बिर्सेछु क्या मैले त। अनि अहिले यार लुगा लाउँदा पनि झलक्क सम्झेँ, ए यार भ्लग बनाउँदै थिएँ भनेर। सो ठिकै छ, अनि नुहाइसकेँ, अब गएर खाना खान्छु माथि, अनि त्यसपछि जानुपर्छ। टावेल राखिसकेँ यहाँ ल्याएर, अब जानुपर्छ। त्यो टी सर्ट कट्टु दुइटै भिजायो कि पसिनाले, यो निचार्यो भने त पसिनै आउँछ जस्तो भयो, कट्टु पनि माथि चिस चिस छ पसिनाले। सो नुहाइयो, अब शीतल फ्रेस भएको छु। सो छिटो छिटो गइहाल्यो माथि खाना खान्छु है, ढिलो भइसक्यो, टाइम धेरै छैन। अनि गएर तल काम गर्नुपर्छ आज नि। आज नि होइन, काम त दिनकै गर्नुपर्छ। अनि अब हिजोतिर चाहिँ अलिअलि बिजी बिजी हुन थालेको छ आजभोलितिर चाहिँ, किन हो के हो, गेस्ट अलिक बढेको छ है फ्लो। अरू अलि ठाउँ सानो छ, बिजी भएपछि त उत्पातै हुन्छ क्या त्यहाँ, सामान नि भेट्दैन, यता कुद उता कुद यो त्यो जस्तै हुन्छ है। त्यस्तै छ, म्यानेज गर्नु परिहाल्छ। अब धेरै छैन, 3-4 महिना जति हो बाँकी, त्यसपछि त निटो नेपालीतिर भइहालिन्छ होइन। सो यस्तै छ, अब लागौँ माथितिर खाना खाएर अनि कुदिहाल्नु है त तल। सो खानपिन खाइसकेपछि अब चाहिँ लाग्ने कामतिर है। सो मस्त खाइसकेँ अनि जाँदैछु तल अब। सो मस्त जाउँ, गएर काम टुङटुङ गर्नुपर्छ। जाडो जाडो छ दिन आज, रमाइलो हुन्छ कामहरू, त्यस्तो गर्मी हुँदैन। So let's go.
खाने हो, फेरि अब 4:30 5 बजीतिर नै खाने। अनि बेलुका 10 बजीसम्म चाहिँ काम हुन्छ। फेरि अब ब्रेक पाउने भनेको चाहिँ 5 बजी टक्क खाना खाने, अनि त्यसपछि 7:30सम्म, फेरि 10:30सम्म चाहिँ काम हुन्छ। अनि बेलुका केही खायो भने त अलिअलि फटाफट हो, तर बर्गरहरू अलिअलि यताउति बनाएर खान पाइन्छ, त्यही छ है। सो अब चाहिँ जाउँ, गएर हेरौँ खाना के छ। बिहान निस्कल होला, खाना त मिठो त खासै छैन। अप्सन त हुन्छ, बट त्यो मिठै हुँदैन कि, यिनीहरूलाई मिठो, हामीलाई त मिठो हुँदैन। सो यस्तै छ है। लागौँ गएर अब हेरेर अब के छ खाना, त्यो छ भने खानु पऱ्यो, होइन भने त अब यतातिर आएर बेलुका अलिअलि बनाएर खानु पनि भइहाल्यो। यस्तै छ, लागौँ क्यान्टिनतिर है त। सो अर्डरको कामहरू फटाफट भइसकेपछि हल्का फ्री जस्तो टाइम छ। सो अनि अब चाहिँ यसो एउटा बर्गर बनाएर खाइदिउँ कि भनेर होइन। नो, I'm YouTuber. So अब चाहिँ यसो एउटा बर्गर बनाएर खाइदिन्छु होइन। सो हामीसित यहाँ the list of the burger छ धेरै नै होइन, बट म चाहिँ हल्का मिक्सअप गरेर खान्छु। म्याक्सिमममा चाहिँ बिफ छ, but I don't eat beef now. Pork बनाएर खान्छु एउटा मस्त होइन। सो फर्स्टमा एउटा बन लिइहाल्यौँ, काटेर अब बटर लाएर रोस्ट गर्छु त्यहाँ लगाएर मस्त लाएर है त। सो फर the patty, यो थावाको टेम्परेचर चाहिँ अबाउट 300 डिग्री फरेनहाइट चाहिँ हुनु पऱ्यो होइन। यति भएपछि चाहिँ पर्फेक्ट पाक्छ। यो साइडमा छैन त्यति, 230 जति छ। सो यो साइडमा चाहिँ टेम्परेचर 300 एबभ छ। सो now make patty है त। And then put cheese on top. अनि त्यसपछि चाहिँ चिज मेल्ट गर्नलाई चाहिँ यो भाँडोले टक्क छोपिदिएपछि हिट बाहिर जान पाउँदैन, अनि त्यो भित्रै गुम्सेर चाहिँ चिज सट्ट मेल्ट हुन्छ है त। त्यो दुइटैले खपेर अनि प्याटी रेडी। सो प्याटी बनिसकेपछि अब हालौँ बर्गरमा सस। सर सस, यसमा नै ठिक्कको सस। त्यसपछि हामीसित छ सम पिकल। पिकल टक्क हालिदिन्छौँ होइन यसरी। यो चाहिँ मिटेड पिकल भन्छ, तर खासमा चाहिँ यो कुकुम्बर पिकल हो होइन। अनि अब अरू कुकुम्बर अनि त्यसपछि अनियन पिकलहरू छ। ठक्क लगाएर हालिदिने। अब अरूलाई केही चाहियो भने त्यो नि हाल्दा भयो। सो थोरै किम्ची भयो, यो किम्ची हालिदिएँ, किम्ची पिकल थोरै। अनि पिकल टक्क सेट भएपछि चाहिँ सट्ट यो प्याटी लाने, प्याटी लगाएर ठक्क हालिदिने। एन्ड then cover गरेपछि the burger is ready. Oh. So अनि चट्ट बनाएपछि चाहिँ यसरी ल्याउने पछाडि, अनि त्यहाँबाट टक्क खाने। अब के अन्त भोक लागेपछि खानु परिहाल्यो होइन। सो अब अलिअलि फाटोफुट्ट बेलुकाको खाना यही भयो जस्तै।
बेलुकाको खाना यही नै छ। अब बेला बेला फटाफट अलिअलि कच्चाकुच्चु खाँदा खाँदा पेट भरिहाल्छ। सो यस्तै छ होटेलको लाइफ चाहिँ, यस्तै हो। खाना खाने के गर्नै हुँदैन, फेरि खाना चाहिँ बबालै हुन्छ हाम्रो। फटाफट अलिअलि कच्चाकुच्चु खाएरै आउँछ कि। कतिजना मान्छे किन मोटाउँछ त भन्दाखेरि चाखेरै मोटाउँछ भने त यतिकै भने चाहिँ होइन चाहिँ। त्यो नि खायो टप्प, त्यो नि खायो टप्प, त्यो नि खायो टप्प, अनि यसै मोटाइहाल्छ। सो अब 1 घन्टा जति काम छ, अनि त्यसपछि चाहिँ क्लोजिङ फाटफुट गरेर कुदिहाल्नुपर्छ घर। साइकल खुर्लुङ खुर्लुङ कुदाउँदै जानुपर्छ है। सो फाइनली छुट्टी भइसकेको अवस्था हो। अनि किचन क्लोजिङ मस्त भइसक्यो, टामटुम लाएर सब सफा गरिवरी लाइट साइट अफ सब गरिसक्यो। अब चाहिँ घर जाने तयारीमा जो मस्त गएर ड्रेस चेन्ज गरेर अनि साइकल निकालेर कुद्नुपर्छ। बेलुका बेलुका त शीतल शीतलै हुन्छ घर जानु, त्यस्तो गाह्रो हुँदैन। अनि काम ठिकठाकै थियो, त्यस्तो साह्रो बिजी थिएन। अलिअलि एकछिन चाहिँ बिजी भएकै थियो, तर अहिले चाहिँ त्यस्तो साह्रो छैन। ए अहिले यस्तो पछि त ठिकठाकै थियो, त्यस्तो साह्रो बिजी भएन। अनि यस्तै हो, अलिअलि फटाफट बर्गर बनाएर पनि खाइयो नि एउटा एउटा, त्यो के के थियो त्यही हो। किचनमा काम गर्ছি त अलिअलि फटाफट खाना परिहाल्यो नि होइन। तर आफ्नो क्यान्टिनको खाना त्यही हो, क्यान्टिनको खाना सम्झ्यो भने जाऊ। सब मस्त फोटोसोटो खिचेर पठाइदिन्छु ग्रुपमा, अनि त्यसरी लाग्छु। तर क्लोजिङको चाहिँ फोटो खिचेर पठाउनुपर्छ यहाँ हो। सो यस्तै यस्तै भन्दै लागौँ अब ड्रेस चेन्ज गर्न, अनि त्यसपछि साइकल निकालेर घरतिर है त। सो मस्त ड्रेस चेन्ज गरिसक्यो, अनि अब चाहिँ ब्याग बोकेर लागिदिनु पर्छ घरतिर। मुख धोएर फ्रेस भएँ होइन। सो अनि मस्त जाउँ तल गएर साइकल निकालौँ अनि सर घरतिर आइ त। सो साइकल लिएर आइसकेँ यता होइन, अब लागौँ घरतिर। मस्त रेडी छ साइकल, यसलाई बनाउनु जानु छ यार। ब्रेक अड्काउनु पर्ने, आफै घुमेर बस्छ, रमाइलो छ साइकलमा। सो let's go है त, अब सर जाउँ, गर्मी गर्मी हुन्छ, गएर दिउँसो धुँदा बन्द गर्दा ठिक्क हुन्छ, आनन्द हुन्छ। Now let's go. Finally घर आइपुगिसकेँ। अनि आइसके भित्र अब आएर मस्त मुखसुख धोएर अलिक फ्रेस हुन्छु, अनि टल्लै सुत्दिनुपर्छ। भोलि काम छ है। सो दिउँसोदेखि छ काम त, त्यस्तो बिहान उठ्दा चाहिँ हल्का छैन होइन। डे सिफ्ट छ, 1 बजीदेखि स्टार्ट, यहाँबाट 11 साढे 11तिर हिँड्यो भने चाहिँ ठिक्क हुन्छ गएर नुहाउँदा ओर्दा। अनि यस्तै छ रुटिन आज भनेको। यो महिना चाहिँ पुरै मर्निङ डे सिफ्ट छ। अनि अर्को महिनाको चाहिँ मेबी थाहा छैन, मेबी सिफ्ट चेन्ज हुन्छ होला, मर्निङ सिफ्ट हुन नि सक्छ है। जे भए नि ठिकै नै हुन्छ। म चाहिँ कुद्दै कुद्दै छ अहिले, घरि यता जान्छ घरि उता जान्छ, के हो के हो। सो यस्तै छ। अब लैजाउँ माथि साइकल बोकेर, यहाँबाट 6 तल्ला बोकेर माथि लानुपर्छ है। यसलाई बोकेर चाहिँ एक त साइकल चलाएर गाह्रो, फेरि त्यो माथि अर्को यहाँबाट साइकल बोकेर लाँदा झन् गाह्रो, माथि पुग्दा झन् गाह्रो हुन्छ। ठिकै छ, अब यतिको मिहिनेत चाहिँ गर्नु परिहाल्यो होइन। साइक्लिङ चाहिँ यसरी नै हेल्थको लागि राम्रो हो, फिट एन्ड फाइनको लागि। अनि त्यही माथि अझ इको सिस्टम इको फ्रेन्डली नै भइहाल्यो। अनि अर्को पैसा जोगिन्छ मेन कुरो। यस्तै यस्तै छ। अनि दिन ठिकै भयो आज, काम त्यस्तो साह्रो थिएन, एकछिन चाहिँ बिजी भएको थियो, अरू भने त्यस्तो राम्रो गइरहेको थियो। सो यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care, है त।